शान्ति, ओम शान्ति, ओम शान्ति। आज 15 जेठ 2078 शनिबार बाबाको साकार मुरली, मुरलीको सारमा मीठी बच्चे, जसरी बाबा प्रेमको सागर हुनुहुन्छ, जसरी बाबा प्रेमको सागर हुनुहुन्छ, उहाँले जस्तो प्रेम दुनियाँमा कसैले गर्न सक्दैन। उहाँले जस्तो प्रेम दुनियाँमा कसैले गर्न सक्दैन। त्यस्तै तिमी बच्चाहरू पनि बाबा समान बन। त्यस्तै तिमी बच्चाहरू पनि बाबा समान बन। कसैलाई असन्तुष्ट नबनाऊ, कसैलाई असन्तुष्ट नबनाऊ, हैन? बाबा के हुनुहुन्छ? प्रेमको सागर। बाबाले जो प्रेम गर्नुहुन्छ, बाबा भन्नुहुन्छ, त्यो कसैले पनि गर्दैन दुनियाँमा। दुनियाँमा त प्रेम हुन्छ स्वार्थको, हैन? आफ्नो काम लिनको लागि या केही न केही, जस्तो केही तुरुन्त केही काम लिनु छैन भने पनि आज परिवारमा, हैन, मातापिताले बच्चा बच्चीको लागि होस् या कहीँ पनि कसैले पनि कसैलाई प्रेम गरिरहेको छ भने पनि जस्तो कहीँ आशा हुन्छ नि भित्र मनमा केही न केही कुनामा कि ठुलो भएपछि मलाई यसले हेर्छ, यस्तो हरेक क्षेत्रमा हेर्दै गयो भने केही न केही आशा हुन्छ, हैन? त्यो निस्वार्थ प्रेम हुँदैन। तर भगवानको प्रेम भनेको निस्वार्थ हुन्छ, शुद्ध प्रेम हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ, तिमी पनि त्यस्तै स्वार्थ नराखिकन हरेकलाई राम्रो गर, प्यारपूर्वक, प्रेमपूर्वक, हैन, व्यवहार गर। यो कुरा बाबाले हामीलाई सधैँ सिकाइराख्नुहुन्छ। आफ्नो कुनै कारणले कोही आत्मा असन्तुष्ट नबनोस्, त्यसको लागि बाबा भन्नुहुन्छ, तिमी पनि जो जस्तो बाबाको गुण हो, त्यो गुणलाई धारण गर भनेर बाबाले भन्नुभयो। बाबा प्रेमको सागर, तिमी बच्चाहरू पनि बाबा समान, हैन? बाबाले टाइटल दिनुभएको छ नि, मास्टर प्रेमको सागर, हैन? बाबा जे, हैन, गुणको, जेको स्रोत बाबा हो, बाबासँग लिँदै जाने, अनेक आत्मालाई दिँदै जाने, यो हामी हरेकको कर्तव्य हो। प्रश्नमा, कस्तो विचार चलिरह्यो भने खुसीको पारा चढिरहन्छ? कस्तो विचार चलिरह्यो भने खुसीको पारा चढिरहन्छ? सधैँ खुसीमा बस्न मन लाग्छ कि नै? हामी सबैलाई लाग्छ नि। सधैँ खुसी रहिरहनको लागि खुसीको पारा चढिरहने, पारा तलमाथि नहुने, हैन, त्यो डिग्री तलमाथि नहुने, त्यसको लागि सधैँ जस्तो सुकै बेलामा पनि, हैन, जस्तो आपत परे पनि, विपद परे पनि, कसैले जे गरे पनि म खुसी भइराखौँ। खुसी भन्ने कुरा यस्तो अमूल्य चिज हो, त्यो खुसी मेरोबाट टाढा हुँदै नहोस्, हैन, सधैँ खुसीको पारा मेरो जीवनमा चढिराखोस्। त्यसको लागि कस्तो विचार चलिरहनुपर्छ त? बाबाले विधि सिकाउँदै हुनुहुन्छ उत्तरमा, अहिले हामी ज्ञान रत्नहरूले आफ्नो झोली भरिरहेका छौँ। फेरि यी खानी आदि सबै भरपूर हुन्छन्। सतयुगमा हामीले सुनका महल बनाउँछौँ। हाम्रो यो ब्राह्मण कुल उत्तम कुल हो। हामीले सच्चा सच्चा सत्यनारायणको कथा, अमर कथा सुन्छौँ र सुनाउँछौँ। यस्ता यस्ता विचार चलिरह्यो भने खुसीको पारा चढिरहन्छ। यसरी बाबाबाट हामीले यो सत्य र यथार्थ कुराको जानकारी पायौँ। यो, हैन, समयको हिसाबले, हैन, यो दुनियाँमा विभिन्न घटनाहरू जो घटिरहेको छ, यसको पछाडिको के राज छ त, के रहस्य छ त, क्लियर बाबाले यसरी हामीलाई बताइदिनु भएको छ। अब अहिलेको दुनियाँमा जे जस्तो दर्द देख्दाखेरि हामीलाई अनुभूति गर्न परिरहे तापनि, हैन, कहीँ धनमा घाटो लागेको होला, भूकम्पले आएर कतै घरको छेउछाउ भत्काइदिएको होला, कोही व्यक्तिले हामीलाई भने जस्तो नगरेको होला, कहीँ कसैले खुट्टा तानेको होला, स्वार्थवश कसैले हामीलाई धोका दिएको होला, जे जस्तो भए तापनि, हैन, त्यो यति बेला यो बाहिरको यो आवरणलाई हामीले नहेरेर यो यथार्थ कुरा यही छ कि अब हाम्रो लागि के आउँदैछ? सतयुगी दुनियाँ आउँदैछ, हैन? त बाबाले हिजोकै मुरलीमा भन्नुभयो, अब यो इँटा पत्थरको घर चलो भूकम्पले ढलाइदियो, ओहो मेरो घर ध्वस्त भयो, यही कुरा चिन्तन गर्यो भने त बडा दुःख लाग्छ, हैन? मलाई यस्तो रोग लाग्यो, अबि म मर्छु, हाय हाय आत्तिएमा त बडा दुःख लाग्छ। तर यो शरीर छुट्टिहाले पनि एउटा खोल हो यो शरीर भनेको। म आत्मा त अजर अविनाशी छु नि, म त गएर अर्को शरीर लिन्छु।
क्या पता यो अहिलेको शरीर रोगी छ, खोटो छ, त्योभन्दा राम्रो सुन्दर निरोगी शरीर मैले पाउँछु भने त यो त यथार्थमा हो पनि। बाबाले यो ज्ञान यहाँ दिनुभएको छ। अब सुनको महल, हिराको हैन, हिरा जडेको महल बन्छ सतयुगमा भनेपछि बाबाले त्यो दुःखबाट मुक्ति गराएर हामीलाई सुखमा लैजाँदै हुनुहुन्छ नि। अब त सुखको दिन आउँदैछ नि, यो कलियुगको घोर रात यो अन्तिम चरणमा छ भने यति बेला हामीले ज्ञान रत्नले झोली भरिरहेका छौँ। हामी अब सतयुगमा सुनको महलमा जान्छौँ। यो ब्राह्मण कुल ब्रह्माको द्वारा बाबाले दिएको ज्ञान सुनेर ब्रह्मा कुमार कुमारी बन्नु, यो ब्राह्मण कुल भनेको सबैभन्दा उच्च कुल हो। हामीले सत्यनारायण कथा सुनेका छौँ, अरूलाई पनि यही सुनाउँछौँ। यसरी यो त केही उदाहरण, केही पोइन्ट बाबाले बताउनु भयो। यस्तै यस्तै जति पनि ज्ञान प्राप्त गरिरहेका छौँ, राम्रा कुराहरू, सकारात्मक कुराहरू र खुसी हुने कुराहरू चिन्तन गरिराखेपछि त खुसी हुन्छ नि। फलानाले दुःख दियो, उसले यस्तो गर्यो, उसले यस्तो नगर्नुपर्ने हैन, उसले किन यो गर्यो। अब हामीलाई आवश्यक छ आफ्नै घर परिवारभित्र, आफ्नो कारोबारको, आफ्नो कर्तव्यको क्षेत्रभित्र त कहीँ कहीँ त हामीले चलो हेर्न पनि पर्यो त नि भनेर हामीले त्यसलाई सिद्ध गर्ने प्रयास पनि गर्छौँ। कहीँ कसो त यस्तो पनि देखिन्छ, आफ्नो मतलबको ठाउँै छैन, नजाने गाउँको बाटो पनि सोध्दै हिँड्ने भने जस्तो के अर्कै ठाउँमा, अर्कै प्रान्तमा, अर्कै क्षेत्रमा, अर्कै संसारमा अर्को मान्छेले केही गरिरहेछ नि, त्यसले किन गर्यो भनेर हेर्ने, त्यो फाल्तु कुराहरू सेयर गर्ने बानी हुन्छ नि। कसैको बिना मेसै हैन कसैलाई दोष दिने, बिना मेसै कसैको मजाक उडाइदिने, कसैको ग्लानी गरिदिने हैन, नराम्रा कुराहरूमा हामी यति समय दिइरहेका हुन्छौँ, शक्ति खर्च गरिरहेका हुन्छौँ। अनि फेरि त्यसको रिटर्नमा त कसैको मजाक आज हामीले उडाउँछौँ भने भोलि मेरो मजाक कसैले उडाउँछ, कसैको मैले उपहास गर्छु भने भोलि अर्काले मलाई उपहास गर्छ, कसैको मैले निन्दा गरेँ भने भोलि कसैले मेरो निन्दा गर्छ। यो त रिटर्नमा जस्तो कर्म गर्यो त्यो प्राप्त हुने हो नि। त्यसकारण हामी यदि खुसी चाहन्छौँ जीवनमा भने खुसी रूपी बिउ त रोप्नु नै पर्छ। खुसी हुने चिन्तन पहिला गर्नुपर्छ, अनि के हुन्छ, खुसी भरपूर मात्रामा फलीभूत भएर निस्किन्छ। त्यसकारण जे पाउन चाहन्छौँ त्यही कुरा दिउँ, त्यही कुरा रोपौँ, हजारौँ गुणा फर्केर हामीलाई आउँछ। यो विधि बाबाले बताउनु भएको, बच्चे खुसीको पारा चढिरहनको लागि, जीवनमा खुसी हुनको लागि तिमीले यस्ता राम्रा राम्रा कुरा चिन्तन गर्ने गर, जुन कुराले तिमीलाई खुसी दिन्छ, जुन कुराले घबराहटमा ल्याउँछ, अत्याउँछ हैन, मन भरङ्ग हुन्छ, तन पनि शिथिल हुन्छ, राम्रो कुरा गर्न मन लाग्दैन, उमङ्ग उत्साह हैन जाँगर मरेर जान्छ, यस्ता कुराको चिन्तन किन गर्ने त, थाहा छ नि हामीलाई। त्यसकारण जुन कुरा, जुन चिन्तन गर्दा हामीलाई फाइदा हुन्छ त्यही चिन्तनमा रहिराखौँ न त हैन। अरू कुराको परदर्शन गर्ने बानी छोडिदिउँ, don't care गरौँ। बाबाले त हामीलाई धेरै विधि सिकाउनु भएको छ नि, hear no evil, talk no evil, see no evil, think no evil हैन। अब यी सधैँ सधैँ मुरली त सुनिरहेको छौँ, यी सुनेका कुरालाई गर्ने कहिले त नि हैन। मेन कोर्सको टाइम त पुरा भइसक्यो नि, रिभाइज कोर्समा छौँ, परीक्षाको सम्मुखमा छौँ हैन। यो अब हामीले एकदमै रिभाइज गरी गरी, चिन्तन गरी गरी खुसीमा रहेर परीक्षाको लागि एकदम तयार भएर आफूलाई रेडी, जताबाट जुन पाठबाट घुमाएर क्वेसन आए पनि, जुनसुकै रूपको परिस्थिति आए पनि हामी पास हुने। व्यक्ति निमित्त बनेर आउला, तनको रोग निमित्त बनेर आउला, प्रकृति निमित्त बनेर आउला, कोही पनि हैन समाजको व्यक्ति निमित्त बनेर आउला, जेसुकै चिज र व्यक्ति वस्तु पदार्थ निमित्त बनेर आए पनि मेरो खुसी गायब हुने छैन। म दृढ भने एकदम प्रतिज्ञा गरेर मनोबललाई एकदमै बढाउने, जस्तो सुकै आँधी तुफानमा पनि मजबुत भएर रहनको लागि यो सबै उपाय बाबाले यसरी हामीलाई बताइराख्नु भएको छ हर रोज मुरलीमा। यसरी आज पनि बाबाले भन्नुभयो, तिमी खुसीमा रहनको लागि यही ज्ञानको चिन्तन गरिराख। पटक पटकको ज्ञानको चिन्तनले हामी ज्ञानमय हाम्रो जीवन बन्छ। अन्य नेगेटिभ कुरा त के हो भन्ने पनि थाहा हुँदैन, किन आदत हाम्रो ज्ञानको चिन्तन गर्ने बनिसक्यो भने बाहिर फाल्तु कुरा सुनेर पनि देखेर पनि चिन्तनमा आउँदै आउँदैन। जस्तो कुराको चिन्तन गर्यो त्यही गाढा भएर निस्केर हाम्रो आदत बन्ने हो। त्यसकारण हामीले आफ्नो आदत कस्तो बनाउने हैन, खुसीमय स्थिति कस्तो बनाउने, हामीले खुसीमय बनाउने कि दुःखमय बनाउने, यो हाम्रै हातमा छ नि। तब त बाबाले हामीलाई सिकाउनु भएको छ नि, बच्चे तिमीले गर त पाउँछौ, चिन्तन खुसी हुने गर, तिमी खुसी हुन्छौ भनेर यो विधि बाबाले हामीलाई सिकाउनु भएको। ओम शान्ति। तिमी बच्चाहरू बाबाको यादमा बसेका छौ। तिमीलाई यो श्रीमत अर्थात् श्रेष्ठ भन्दा श्रेष्ठ मत मिल्छ।
यादको यात्रा धेरै मिठो छ। बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार जानेका छन्। जति बाबालाई याद गर्छौ त्यति उहाँ मिठो बाबा लाग्छ। सेक्रिन हुनुहुन्छ नि। एक बाबाले नै प्रेम गर्नुहुन्छ, बाँकी त सबैले दुःख दिन्छन्। यसो हेर्दाखेरि हैन, हामीलाई पुरा बाबासँग निश्चय भएन, यो बाबाको बोलीमा निश्चय भएन भने होइन, बाबा भनेर कहाँ हुन्छ र यो हैन, फलानु फलानु पनि त चाहियो नि, बाबाले आएर सिधा कहाँ सुख दिने के गर्नुहुन्छ र बाबाले भनेर कतिपय बच्चाहरूकै मुखबाट पनि निस्किन्छ। तर रियलमा अनि गर्दै भोग्दै गयो भोग्दै गयो, लास्टमा त हो त नि बाबाले भनेको साँच्चै रहेछ भनेर पछि गएर भएर फेरि क्या फाइदा त, समय त बितिसक्यो नि। त्यसकारण पहिल्यै हामीले यो कुरामा विश्वास गरेर हैन, दुनियाँ दुःख दिनेवाला हुन्, परिवार दुःख दिनेवाला हुन्, नराम्रो व्यवहार गर त बाबाले भन्नुभएको छैन नि। आजै सारमा भन्नुभयो प्रेमपूर्वक व्यवहार गर, व्यवहार राम्रो गर्ने हो। दिलको सहारा भनेको यसरी बाबालाई नै बनाउनु पर्छ। बाबा नै सुख दिनेवाला हो, अरू त सबै केही न केही कारणले हैन दुःखै दिइरहनेवाला छन्। यो मनमा सोच्ने कुरा हो, सतर्क हुनको लागि। दुनियाँ साराले एकअर्कालाई दुःख दिन्छन्, बाबाले प्रेम गर्नुहुन्छ। उहाँलाई तिमी बच्चाहरूले चिनेका छौ। बाबा भन्नुहुन्छ म जो हुँ जस्तो हुँ कति महान छु, बता तिम्रो बाबा कत्रो हुनुहुन्छ? अनि भन्छु बिन्दु हुनुहुन्छ, अरू त कसैले जानेकै छैनन्। बच्चाहरूले पनि घरिघरि भुल्छन्, भन्छन् भक्ति मार्गमा त ठुला ठुला चित्रहरूको पूजा गर्थ्यौँ, अब बिन्दुलाई कसरी याद गर्ने? बिन्दुले बिन्दुलाई नै याद गर्छ नि। आत्माले जान्दछ म बिन्दु हुँ। हाम्रो बाबा पनि यस्तै हुनुहुन्छ। आत्मा नै राष्ट्रपति, आत्मा नै नोकर बन्छ, पाठ आत्माले नै खेल्छ। बाबा सबैभन्दा मिठो हुनुहुन्छ। सबैले याद गर्छन्, हे पतित पावन दुःखहर्ता सुखकर्ता आउनुहोस्। अब तिमी बच्चाहरूलाई यो निश्चय छ, हामी जसलाई बिन्दु भन्छौँ उहाँ धेरै सूक्ष्म हुनुहुन्छ, तर महिमा कति छ। गाउन त महिमा गाउँछन्, ज्ञानका सागर हुनुहुन्छ, शान्तिका सागर हुनुहुन्छ, तर बुझ्दैनन्। उहाँले कसरी आएर सुख दिनुहुन्छ। प्यारा हरेक बच्चाहरूले बुझ्न सक्छन् को को कति श्रीमतमा चल्छन्। श्रीमत मिल्छ सेवा गर्नको लागि। धेरै मनुष्य बिमारी रोगी छन्, धेरै छन् जो स्वस्थ पनि छन्, तिमीले जानेका छौ। सतयुगमा आयु धेरै लामो, सरदर 125 150 वर्षको थियो। हरेकले आफ्नो पूर्ण आयु पुरा गर्छ। यो त बिल्कुलै फोहोरी दुनियाँ हो, यसको बाँकी थोरै समय मात्र छ। मनुष्यहरूले ठुला ठुला धर्मशाला आदि अहिलेसम्म बनाइरहेका छन्, जानेका छैनन् यो बाँकी कति समय छ। मन्दिर आदि बनाउँछन्, लाखौँ रुपियाँ खर्च गर्छन्, त्यसको आयु कति बाँकी छ तिमीलाई थाहा छ। यो त टुट्यो कि टुट्यो हैन। अब बिना प्लान, समयको जानकारी नभइकन योजना बनाएर हैन अब अगाडि बढ्यो, हैन, समयलाई हेरेर प्लान बनाएन भने त अनि के भयो त? बाबा भन्नुहुन्छ फेरि कति राम्रो बिल्डिङ बनायो, टुटेर गयो, त्यहाँ दुःख लाग्ने कुरा भयो। बाबा भन्नुभयो जस्तो छ त्यसैमा हैन रहँदा पनि आपसमा राम्रो व्यवहार गरेर रहन सक्यो भने त्यो हो नि मुख्य कुरा त हैन। अब ठुलो ठुलो बिल्डिङ बनाएको छ, खर्च पनि गरेको छ, आपसमा मेलमिलाप छैन भने त फाइदा छैन। राम्रो घर छ, फोहोरी व्यक्ति बस्यो भने त त्यो छिटै त्यो राम्रो घरको सुन्दरता त फेरि खत्तम भइहाल्छ नि। त बाबा भन्नुहुन्छ अहिले मनुष्य आत्मालाई समयको बारेमा जानकारी नहुँदाखेरि धेरै कुराहरू निर्माण गरिरहने प्लानहरू लिएर अगाडि बढेका हुन्छन्। तिमीलाई त थाहा छ अब टुट्यो टुट्यो, तिमीलाई बाबाले भवन आदि बनाउनको लागि कहिले मनाइ त गर्नुहुन्न, र तिमीले आफ्नै घरमा एउटा कोठामा हस्पिटल कम युनिभर्सिटी बनाऊ, बिना चाहिँ कुनै खर्च, स्वास्थ्य, सम्पन्नता, सुख एकै जन्मको लागि लिनु छ यस ज्ञानद्वारा। बनाउन त बनाऊ हैन, बाबाले मना त गर्नुहुन्न। र बाबाले के इसारा दिनुभयो, त्यही घरमा पनि तिमीले राम्रो ज्ञानको कुरा सुनाउनको लागि हैन, मनुष्य आत्मालाई बिना खर्च यो ज्ञानको कुरा सुनेर त्यो आत्माको मन बुद्धिलाई स्वस्थ बनाउनको लागि, सम्पन्न बनाउनको लागि, सुखी बनाउनको लागि, ज्ञान दिनको लागि एउटा सानो कोठा त निकाल हैन, राम्रो कुराहरूको लेनदेन गर्ने ठाउँ बनोस् न त्यो घर, अनि त बल्ल त्यो घरको पनि महत्त्व भयो। जति जति तमो प्रधान बन्दै जान्छन् त्यति दुनियाँमा दुःख अशान्ति बढ्दै जान्छ। बाबाले यो पनि सम्झाउनु भएको छ। तमो प्रधान बनेपछि धेरै दुःख हुन्छ, तिमीलाई धेरै सुख मिल्छ, मनुष्य धेरै दुखी हुन्छन्, फेरि जय जयकार हुँदै जान्छ।
तिमी बच्चाहरूले जुन दिव्य दृष्टिबाट विनाश देखेका छौ त्यो फेरि यथार्थमा देख्नुपर्छ। स्थापनाको साक्षात्कार पनि धेरैले गरेका छन्। साना बच्चीहरूले धेरै साक्षात्कार गर्थे। सुरु सुरुमा दादीहरूले कति साक्षात्कार गर्नुहुन्थ्यो, ज्ञान केही पनि थिएन त्यति बेला। पुरानो दुनियाँको विनाश पनि अवश्य हुनुछ। तिमी बच्चाहरूलाई थाहा छ बाबाले अहिले स्वर्गको वर्षा दिनुहुन्छ, तापनि बच्चाहरूले फेरि पुरुषार्थ गर्नुपर्छ उच्च पद पाउन। तिमी बच्चाहरूलाई बाबा बसेर यी सबै कुरा सम्झाउनुहुन्छ। हामीले स्वर्गमा उच्च पद पाउँछौँ, सुनको महलमा जान्छौँ, निरोगी हुन्छौँ, स्वस्थ हुन्छौँ, थाहा छ। ज्ञान बाबाले दिनुभयो, स्मृति दिलाउनु भएको, हामीले बिर्सेको कुरा। त्यो पाउनको लागि पुरुषार्थ त हामीले नै गर्नु पर्यो नि यति बेला, हैन? जसरी टिचरले पढाउँदै गर्दा विद्यार्थीलाई तिमी एकदम बुद्धिमान छौ, तिमी फर्स्ट हुन्छौ, तिमी एकदम चलाक विद्यार्थी हौ भनेर अगाडि भनिदिँदाखेरि पढेन भने साँच्चै चलाक भनेर फर्स्ट नम्बर आउँछ त? आउँदैन नि। पढ्ने पुरुषार्थ त झनै त्यसमा खुसीमा उमङ्ग उत्साहमा आएर झन् पढ्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ पुरुषार्थ त गर्नुपर्छ उच्च पद पाउन। उनीहरूले कहाँ जानेका छन् र बाँकी थोरै समय छ। बाबा भन्नुहुन्छ म दाता हुँ, म तिमीहरूलाई दिन आएको छु। मनुष्यहरूले भन्छन् पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ पहिला तिमी कति समझदार थियौ, सतो प्रधान थियौ, अहिले त तमो प्रधान बनेका छौ। तिम्रो बुद्धिमा पनि अहिले आएको छ, पहिला कहाँ बुझेका थियौ र? हामीले विश्वमा राज्य गर्थ्यौँ, तिमी विश्वको मालिक थियौ, फेरि अवश्य बन्छौ। इतिहास भूगोल रिपिट हुन्छ। बाबाले सम्झाउनु भएको छ 5000 वर्ष पहिला म आएको थिएँ, तिमीलाई स्वर्गको मालिक बनाएको थिएँ, फेरि तिमी 84 जन्मको सिँढी झर्छौ। यो विस्तार कुनै पनि शास्त्रमा छैन। यो जन्म मरणको चक्रको कहानी, समयको चक्रको कहानी बाबाले यहाँ कति क्लियर बताइरहनु भएको छ। शिव बाबाले कुनै शास्त्र आदि पढ्नु भएको छ र? उहाँलाई त ज्ञानका अथोरिटी भनिन्छ बाबा। उनीहरू पनि शास्त्र आदि पढेर शास्त्रको अथोरिटी बन्छन्। उनीहरूले पनि गायन त गर्छन्, पतित पावन आउनुहोस्, गङ्गा स्नान गर्न जान्छन्। वास्तवमा यो भक्ति नै हो गृहस्थीहरूको लागि। बाबा बसेर सम्झाउनुहुन्छ, उनीहरूलाई पनि थाहा छैन सद्गति दाता को हुनुहुन्छ। गङ्गामा स्नान गरेर गति सद्गति प्राप्त हुने त होइन नि, हैन? पतित पावन सद्गति दाता त एक परमात्मा बाबा नै हुनुहुन्छ। म तिमीलाई पढाउनको लागि आउँछु। बाबा सम्झाउनुहुन्छ, तिमीले मलाई बोलाउँछौ, हे पतित पावन आउनुहोस्, म तिमीलाई पावन बनाउनको लागि आउँछु। यस्तो होइन कि बाबा हामीमाथि कृपा गर्नुहोस्, म त शिक्षक हुँ, तिमीले कृपा आदि किन माग्छौ? आशीर्वाद त अनेक जन्म लिँदै आयो, अब आएर माता पिताको सम्पत्तिको मालिक बन। आशीर्वाद के दिने? तिमी त बच्चा भयौ नि, अधिकारी भयो। बाबा दिनुहोस् कृपा आशीर्वाद भनेर माग्ने होइन, हैन? बाबा भन्नुहुन्छ बच्चा पैदा भयो, बाबाको सम्पत्तिको मालिक बन्यो, म बाबाको भनेर स्वीकार मात्रै गर्ने, त्यति बेला बाबा आएको विश्वास गर्ने, निश्चय राख्ने र त्यही अनुसार बाबाले भनेअनुसार गर्दै गयो भने त माग्नु पर्दैन। यो पनि कसैलाई थाहा छैन, बाबा बिन्दु हुनुहुन्छ। अहिले तिमीलाई बाबाले बताउनु भएको छ। सबैले भन्छन् पनि परम पिता परमात्मा, गड फादर, सुप्रिम सोल। त्यसैले परम आत्मा हुनुभयो नि, उहाँ हुनुहुन्छ सुप्रिम। बाँकी सबै आत्माहरू हुन् सुप्रिम। बाबा आएर आफू समान बनाउनुहुन्छ, अरू केही गर्नुहुन्न। कसैको कसैको बुद्धिमा कहाँ हुन्छ र? बेहदका बाबा जो स्वर्गको रचयिता हुनुहुन्छ, उहाँ आएर स्वर्गको मालिक बनाउनुहुन्छ। अहिले जानेका छौ तिमीले कृष्णको हातमा स्वर्गको गोला छ। गर्भबाट बच्चा बाहिर निस्कन्छ, त्यहाँदेखि नै आयु सुरु हुन्छ। श्री कृष्णले त पुरै 84 जन्म लिन्छन्। गर्भबाट बाहिर आयो उसै दिनबाट 84 जन्म गनिन्छ। लक्ष्मी नारायणलाई त ठुलो हुनमा 30-35 वर्ष लाग्छ नि। त्यसैले यो 30-35 वर्ष 5000 वर्षबाट कम गर्नुपर्छ। शिव बाबाको त गणना गर्न सकिँदैन। शिव बाबा कहिले आउनुभयो समय दिन सकिँदैन। सुरुबाट साक्षात्कार हुन्थ्यो। मुसलमानहरूले पनि बगैँचा आदि देख्थे। यो नौधा भक्ति त कसैले गरेनन्, घरै बसेर आफै ध्यानमा गइरहन्थे। उनीहरूले त कति नौधा भक्ति गर्छन्। बाबा बसेर सम्मुखमा सम्झाउनुहुन्छ। बाबा दूर देशबाट आउनुभएको छ, यो बच्चाहरूले जानेका छन्।
यिनमा प्रवेश गरेर हामीलाई पढाउनुहुन्छ, तर फेरि बाहिर गएपछि नशा कम हुन्छ। याद रहोस्, खुसीको पारा पनि चढिरहोस् अनि कर्मातीत अवस्था हुन्छ। तर त्यसमा समय चाहिन्छ। अब हेर, श्री कृष्णको आत्मालाई अन्तिम जन्ममा सम्पूर्ण ज्ञान छ, फेरि गर्भबाट बाहिर निस्कन्छ, पाइको पनि ज्ञान हुँदैन। बाबा आएर सम्झाउनुहुन्छ, कृष्णले कुनै मुरली बजाएका होइनन्, उनले त ज्ञान जानेकै छैनन्, लक्ष्मी नारायणले नि जानेका छैनन् भने ऋषि मुनि सन्यासी आदिले कसरी जानुन्? विश्वको मालिक लक्ष्मी नारायणले नै जानेका थिएनन् भने फेरि सन्यासीहरूले कसरी जानेका हुन्छन्? सागरमा पिपलको पातमाथि आए, यो गरे त्यो गरे, यी सबै कथाहरू हुन् जसलाई बसेर लेखेका छन्। गङ्गा नदीमा पाइला राख्दा गङ्गा तल गइन्। विचार गर, मनुष्यले के कुरा बनाउन सक्दैनन्। अहिले बाबा सम्झाउनुहुन्छ, कुनै पनि उल्टो सुल्टो कुरामा कहिल्यै विश्वास नगर, नहुने नहुने कुराहरू लगाइदिएको छ। शास्त्र आदि मनुष्यले कति पढ्छन्, बाबा भन्नुहुन्छ पढेको सबै भुलिदेऊ, यस देहलाई पनि भुल। आत्माले नै एक शरीर छोडेर अर्को लिएर पाठ खेल्छ, भिन्न भिन्न नाम रूप देशको चोला पहिरिन्छ। अब बाबा भन्नुहुन्छ यो फोहोरी वस्त्र हो, यो शरीरलाई हेरौँ त, जताबाट पनि फोहोरै निस्किन्छ, भनेपछि भित्र कति फोहोर होला त। बाबा भन्छ यो फोहोरी वस्त्र हो, यो शरीर पतित छ, किनकि अहिले आत्मा पनि पतित बनेको छ। सोच, मनको सोचै गलत भएपछि त त्यसको प्रभावले प्रकृति पनि गलत भयो नि, फोहोरी बन्यो। त आत्मा र शरीर दुवै पतित छन्। यति बेला आत्मालाई नै श्याम सुन्दर बनिन्छ। सतयुगमा आत्माको अवस्था कति सतोप्रधान थियो, त्यहाँको शरीर पनि सफा हैन, निरोगी थिए, सुन्दर थिए। त बाबा भन्नुहुन्छ आत्मा पवित्र हुँदा शरीर पनि सुन्दर थियो, फेरि काम चितामा बसेर अहिले कालो बनेको छ। अहिले फेरि बाबाले ज्ञान चितामा बसाइरहनु भएको छ। पतित पावन बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने यो मैला निस्केर जान्छ, आत्माको मैला निस्केर जान्छ, आत्मामा नै मैला पर्छ। कलियुग अन्तमा तिमी गरिब छौ, वहाँ फेरि सतयुगमा तिमीले सुनका महल बनाउँछौ। आश्चर्य छ, यहाँ हिराको कति मूल्य छ, त्यहाँ त पत्थर जस्तै हुन्छन्। अहिले तिमीले बाबाबाट ज्ञान रत्नहरूको झोली भरिरहेका छौ। लेखिएको छ सागरबाट रत्नहरूको थाली भरेर लिएर आउँछन्। यति बेलाको कुरा रहेछ नि, ज्ञान रत्न बाबाले दिनुभएको छ। यो मन रूपी बुद्धि रूपी थालीमा हामी भरिरहेका छौँ यति बेला। सागरबाट जति चाहिन्छ त्यति ल्याऊ, खानी भरिपूर्ण हुन्छन्। तिमीहरूले साक्षात्कार गरेका छौ। माया मच्छन्दरको पनि खेल देखाउँछन्। जस उसले देख्यो सुनको इँटा थियो, लिएर जान्छु, तल आउँदा केही पनि थिएन। त्यहाँ त सुनको इँटाको महल बनाउँछौ सतयुगमा त। यस्ता यस्ता विचार आउनुपर्छ अनि खुसीको पारा चढ्छ हैन। मान्छे कति नभएको कुरामा काल्पनिक कुरा म यो गर्छु त्यो गर्छु भनेर विभिन्न भविष्यको प्लान बनाएर आफूले गर्न नसक्ने प्लान पनि बनाएर एकछिन टोलाएर पनि खुसी हुन्छ भने यो त रियल कुरा हो, यो त कल्पना पनि होइन। सत्य यथार्थ कुरा बाबाले हामीलाई याद दिलाउनु भएको, हामी त्यहाँ जाने योग्य पनि बन्दैछौँ, भन्छौँ पनि, हाम्रै पाठ छ। रियल कुरा सोचेर हामी किन खुसी नहुने हैन? यो त हामीले ध्यान दिनुपर्ने कुरा हो। बाबाको परिचय दिनु छ। शिव बाबा 5000 वर्ष पहिला पनि आउनुभएको थियो, कसैलाई थाहा छैन। तिमीले जानेका छौ 5000 वर्ष पहिला आएर राजयोग सिकाएको थिएँ, कल्प कल्प तिमीहरूलाई नै सिकाउँछु। जो जो आएर ब्राह्मण बन्छन् उनीहरू फेरि देवता बन्छन्, विराट रूप पनि बनाउँछन्। त्यसमा ब्राह्मणहरूको चोटीलाई गुम गराइदिएका छन्। ब्राह्मणहरूको कुल धेरै उत्तम भनेर गायन गरिएको छ। उनीहरू हुन् जिस्मानी और तिमीहरू हौ रुहानी। तिमीले सच्चा सच्चा कथा सुनाउँछौ। यही सत्यनारायणको कथा हो, अमर कथा हो, जुन यो मुरली बाबासँग सुनिरहेका छौँ। तिमीलाई अमर कथा सुनाएर अमर बनाइरहनु भएको छ बाबाले। यो मृत्युलोक समाप्त हुन्छ। शिव बाबा भन्नुहुन्छ म तिमीलाई लिन आएको छु। कति धेरै आत्माहरू हुन्छन्। आत्मा फर्केर घरमा जान्छन् भने आवाज कहाँ हुन्छ र? माउरीको गोला जाँदाखेरि त कति आवाज हुन्छ, रानीको पछि माउरी सबै उड्छन्। उनीहरूको आपसमा कति एकता छ। कुमालकोटीको उदाहरण पनि यहाँको हो। तिमीले मनुष्यबाट देवता बनाइदिन्छौ।
पतितहरूलाई तिमीले ज्ञानको भूमु गर्छौ भने पावन विश्वको मालिक बन्छन्। तिम्रो हो प्रवृत्ति मार्ग, त्यसमा पनि बहुमत माताहरूको छ, त्यसैले वन्दे मातरम भनिन्छ। ब्रह्मा कुमारी उनीहरू हुन् जसले बाबाद्वारा 21 जन्मको वर्षा दिलाउँछन्। बाबाले सदा सुखको वर्षा दिनुहुन्छ। जसले सेवा गर्छ, पढे लेखेको छ, उनै बन्दछन् नवाब। राजा बन्नु राम्रो या नोकर बन्नु राम्रो? के बन्नु राम्रो होला? के बन्ने भनेर सोद्धा त सबैले हामी के भन्छौँ होला? राजा बन्ने भन्छौँ होला नि। राजा बन्न मन छ भने बाबाले भने जस्तै फेरि सेवा पनि गर्नु पर्यो, पुरुषार्थ पनि गर्नु पर्यो। अन्त्य समयमा तिमीलाई सबै थाहा हुन्छ, हामी के बन्छौँ, फेरि पछुताउँछौँ। म श्रीमतमा किन चलिनँ? बाबा भन्नुहुन्छ अनुसरण गर। यस्तो पनि हुनु हुँदैन। कसैले एउटा कोठा दिन्छ सेवा केन्द्रको लागि, तर स्वयंले भने मांसाहार गरिरहन्छ, यस्तो पनि हुनु हुँदैन। उनीहरू पुण्य आत्मा, यिनीहरू पाप आत्मा, फेरि आश्रम आश्रम रहँदैन। त्यो स्थानको वातावरण पनि त्यही प्रकारको हुनुपर्छ। घरमा स्वर्ग बनाउँछौ भने स्वयं पनि स्वर्गमा हुनु पर्यो नि। केवल आशीर्वादमा अडिनु छैन, बाबालाई याद गर्नु छ। पवित्र बनाएर नै साथ लिएर जानुहुन्छ। तिमीलाई त धेरै खुसी हुनुपर्छ, कति ठुलो चिट्टा मिल्छ। बाबालाई जति याद गर्छौ त्यति विकर्म विनाश हुन्छ। बाबाले जति प्रेम दुनियाँमा कसैले गर्न सक्दैन, उहाँलाई भनिन्छ नै प्रेमका सागर। त्यस्तै तिमी पनि त्यस्तै बन। यदि कसैलाई दुःख दियौ, असन्तुष्ट बनायौ भने के हुनेछ? दुखी भएर मर्नेछौ। यो बाबाले कुनै श्राप दिनुभएको होइन, सम्झाउनुहुन्छ बाबाले। त्यस कारण कसैलाई राम्रो गर, राम्रो गर्यो भने पो तिमीले राम्रो पाउँछौ, नराम्रो गरेर यस्तो हुन्छ भन्यो भने श्राप दिएको होइन, उसलाई भोलि राम्रो बनाउनको लागि अर्को उपदेश दिएको हो। त बाबाले पनि यसरी सम्झाइरहनु भएको छ, सुख दियौ भने सुखी हुन्छौ, सबैलाई प्रेम गर। बाबा पनि प्रेमको सागर हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा कुनै पनि उल्टो सुल्टो कुरामा विश्वास गर्नु हुँदैन। कुनै पनि उल्टो सुल्टो कुरामा विश्वास गर्नु हुँदैन। जति पनि उल्टो पढेका छौ त्यसलाई भुलेर अशरीरी बन्ने अभ्यास गर्नुपर्छ। दोस्रो पोइन्टमा केवल आशीर्वादमा चल्नु छैन, स्वयंलाई पवित्र बनाउनु छ। बाबालाई हर कदममा अनुसरण गर्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन, असन्तुष्ट बनाउनु हुँदैन। वरदान छ बाबाको, हर संकल्प र कर्ममा सिद्धि अर्थात् सफलता प्राप्त गर्ने सम्पूर्ण मूर्ति भव। हर संकल्प र कर्ममा सिद्धि अर्थात् सफलता प्राप्त गर्ने सम्पूर्ण मूर्ति भव। विस्तारमा समर्थ संकल्पहरूको रचना गर्यो भने संकल्पको सिद्धि मिल्छ। राम्रो सोच्यो भने राम्रो कुरा प्राप्त हुन्छ। समर्थ संकल्पको रचना गर्यो भने संकल्पको सिद्धि मिल्छ। जसले अधिक संकल्पहरूको रचना गर्छ उसले त्यसको पालना गर्न सक्दैन। जति रचना धेरै त्यति शक्तिहीन हुन्छ। फाल्तु धेरै संकल्प गरेर सबै संकल्प पुरा हुँदैन नि, धानिसक्नु हुँदैन, शक्तिहीन बनिन्छ। त्यसैले पहिला व्यर्थ रचना बन्द गर अनि सफलता मिल्छ। कति गहिरो कुरा बाबा भन्दै हुनुहुन्छ, व्यर्थ रचना बन्द गर अनि सफलता मिल्छ। नराम्रो कुरा फाल्तु कुरा पनि धेरै सोच्ने अनि फेरि एउटा कुरा राम्रो सोचेर त्यो पुरा होस्, त्यो त नराम्रा धेरैले च्याप्यो नि। जसरी बगैँचामा एउटा लएर राम्रो फलको बिउ रोप्ने, अरू अरू पनि झारपात मात्रै धेरै छ भने ती झारपात उखालिएन, राम्रो गोडमेल भएन भने त्यो बिरुवा त त्यतै हराउँछ, त्यसले राम्रोसँग हुर्केर फल दिन सक्दैन, हैन। त्यस्तै प्रकारले नराम्रा सङ्कल्प बढी छन् भने एउटा दुईटा राम्रा सङ्कल्पले काम गर्न सक्दैन। त्यसकारण हामीले नराम्रो सङ्कल्प नआओस् त्यसमा ध्यान दिने बन्द गर्ने, राम्रा सङ्कल्प बढी गर्ने। यही कर्ममा सफलता प्राप्त गर्ने युक्ति हो। कर्म गर्नुभन्दा पहिला आदि मध्य र अन्तलाई बुझेर मात्र कर्म गर।
यसद्वारा नै सम्पूर्ण मूर्ति बन्छौ। स्लोगन, समयमा दुःख र धोकाबाट बचेर सफल हुनेवाला नै बुद्धिमान हो। समयमै दुःख र धोकाबाट बचेर सफल हुनेवाला नै बुद्धिमान हो। समय सकिएपछि ओहो हैन, मलाई यस्तो भयो उस्तो भयो, त्यो मैले गर्नुपर्ने छ, अब गर्छु भनेर हुँदैन। जे गर्नुपर्छ समयमा नै हामी धोका र दुःखबाट बच्नको लागि पुरुषार्थ गर्यौँ भने अनि बल्ल हामी केमा बुद्धिमानी भयौँ, सफल भयौँ। मुरलीको सारमा थियो, मिठे बच्चे, जसरी बाबा प्रेमको सागर हुनुहुन्छ, उहाँले जस्तो प्रेम दुनियाँमा कसैले गर्न सक्दैन, त्यस्तै तिमी बच्चाहरू पनि बाबा समान बन, कसैलाई असन्तुष्ट नबनाऊ। प्रश्न उत्तरमा थियो, कस्तो विचार चलिरह्यो भने खुसीको पारा चढिरहन्छ। अहिले हामी ज्ञान रत्नहरूले आफ्नो झोली भरिरहेका छौँ। फेरि यी खानी आदि सबै भरपुर हुन्छन्। सतयुगमा हामीले सुनको महल बनाउँछौँ। हाम्रो यो ब्राह्मण कुल उत्तम कुल हो। हामीले सच्चा सच्चा सत्यनारायणको कथा, अमर कथा सुन्छौँ र सुनाउँछौँ। यस्ता यस्ता विचार चलिरह्यो भने खुसीको पारा चढिरहन्छ। अच्छा, ओम शान्ति।